धार्मिक ग्रन्थहरूमा कहिलेकाहीँ असामान्य कुरा देख्दा मलाई निकै रोचक लाग्छ। उदाहरणका लागि ख्रीष्टले अन्जिरको रुखलाई श्राप दिनु। यो ख्रीष्टको स्वभावभन्दा अलि फरक जस्तो लाग्छ। केही मानिसहरू भन्छन् कि यसले ख्रीष्टको मानवीय पक्ष देखाउँछ। सायद उहाँ त्यस बिहान रिसाएको मनस्थितिमा उठ्नुभयो, तर ख्रीष्ट सिद्ध हुनुको सन्दर्भमा यसको कुनै अर्थ छैन, कम्तीमा मलाई त छैन। अरू केही त भन्छन् कि ख्रीष्टले यो गर्नु नै भएन या यो कथा नै गलत व्याख्या गरिएको हो। Teaching in the Saviour's Way नामक पुस्तकमा भनिएको छ कि ख्रीष्ट हरेक कुरामा परिपूर्ण उदाहरण हुनुहुन्छ र म त्यसमा विश्वास गर्छु। उहाँले यो चमत्कार गर्नुको धेरै गहिरा सिकाइहरू छन्। अब फर्कौँ अन्जिरको रुखलाई श्राप दिनु पर्ने घटनातर्फ। जब मैले ख्रीष्टका चमत्कारहरूमा भिडियो बनाउँदै थिएँ, यो घटना अरू चमत्कारभन्दा एकदम फरक लाग्यो। सबैजना बिरामीहरूलाई निको पार्ने, अन्धाहरूलाई दृष्टि दिने, लङ्गडालाई चल्ने बनाउने, पागल व्यक्तिलाई ठिक पार्ने, मरेका व्यक्तिलाई जीवित पार्ने जस्ता चमत्कार छन्। तर यहाँ चाहिँ एउटा रुख मर्ने कुरा। सामान्य रूपमा हेर्दा पनि यो अलिक अचम्मको लाग्छ, तर बाइबलमा यसलाई पनि चमत्कारकै रूपमा समावेश गरिएको छ। यो घटना येशूको मृत्यु अघि अन्तिम साताको समयमा उहाँ यरूशलेमतर्फ बेथानीबाट हिँड्दै गर्दा घट्छ। एउटा बाइबल लेख अनुसार यो घटना मन्दिर सफा गरेको दिन घट्छ भने अर्को अनुसार अर्को दिन। मर्कुसको संस्करणमा ख्रीष्टले एक दिन श्राप दिनुहुन्छ अनि अर्को दिन शिष्यहरूले त्यो रुख एक्कासी सुकिसकेको देख्छन्। मत्तीको संस्करणमा यी सबै कुरा एउटै दिनमा हुन्छन्। मत्तीले आफ्नो संस्करण छुट्याएको हुन् भन्ने विश्वास गरिन्छ, तर मलाई लाग्छ त्यो मुख्य कुरा होइन। अब यी दुई लेख हेर्नुहोस्। मत्ती 21 अध्याय 18-19 भन्छ, बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यदि हामीसँग यो मात्र कथा हुन्थ्यो भने म धेरै अन्यलमा पर्थे, तर मर्कुसको विवरणले केही महत्त्वपूर्ण तथ्य दिन्छ। मर्कुस 11 अध्याय 12-14 लेखिएको छ, भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो अनि टाढामा पातले भरेको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। सामान्य लागे पनि यहाँ केही महत्त्वपूर्ण कुरा छन्। पहिलो कुरा, ख्रीष्टले रुखलाई टाढाबाट पातले ढाकिएको देख्नुभयो, त्यसैले फल पक्कै होला भनेर जानुभयो। अर्को कुरा, अझै अन्जिर फल्ने समय थिएन भनेर लेखिएको छ। अब प्रश्न उठ्छ, के ख्रीष्टलाई अन्जिरको रुखबारे थाहा थिएन? के उहाँले समयभन्दा अगाडि फल खोज्नुभयो? यो त बिल्कुलै मिल्दैन। यरूशलेम आसपासका अन्जिर रुखहरू सामान्यतः मे महिनाको बीचतिर फल दिन थाल्छन्। ख्रीष्टको अन्तिम सप्ताह अप्रिलको सुरुमा थियो, करिब 6 हप्ता अगाडि। त्यसैले त्यो समयमा रुखमा फल नभएको ख्रीष्ट रिसाउनु भयो त? होइन। हामीले बुझ्नुपर्छ कि यी लेखहरू लेख्नेहरूले स्थानीय संस्कार, वातावरण र वनस्पति प्रथा थाहा पाएको मानिरहेको थियो। असली कुरा के हो भने जब अन्जिरको रुखमा छिटो पात आउँछ, त्यससँगै टाकस नामको सानो प्रारम्भिक फल पनि आउँछ।
यसलाई गरिबले भोक लाग्दा खाइन्थ्यो अनि पात छ तर टकस छैन भने पछि आउने असली अन्जिर पनि हुँदैन। यसले के जनाउँछ भने जब ख्रीष्टले टाढाबाट रुखमा पात देख्नुभयो, उहाँले आशा गर्नुभयो कि त्यहाँ टाकस हुनेछ, तर जब टाकस देख्नु भएन भने उहाँलाई थाहा भयो यो रुख फल नदिने हो। यही नै कारण हो उहाँले त्यो रुखलाई श्राप दिनुभयो। यो घटना केवल एक चमत्कार होइन, यो गहिरो आत्मिक सन्देश पनि हो। बाइबलमा धेरै ठाउँमा अन्जिरको रुख र फल फलाउने कुरामा तुलना गरिएको छ। मिका 7 अध्याय 1-2 ले भन्छ, मलाई कस्तो कष्ट आइलागेको छ, म दागबारीका शिलाबाला बटुल्ने समयमा ग्रीष्म ऋतुको फल टिपेझै छु। खानालाई दागको झुप्पा नै छैन र मैले चाहेको पहिले पाक्ने अन्जिर छैनन्। भक्त मानिसहरू पृथ्वीदेखि नष्ट भएका छन्, कुनै सोझो मानिस बाँकी छैन। सबै मानिसहरू हत्या गर्न ढुकी बस्छन्, जाल थापेर हरेक आफ्नै दाजुभाइको शिकार गर्दछ। अब हामी यसलाई इजरायलको घरानासँग तुलना गर्न सक्छौँ। येशू यरूशलेम आउनुभयो आशा गर्दै कि उहाँ एउटा फलदायी रुख पाउनुहुनेछ, तर उहाँले प्रारम्भिक फल भेट्नु भएन। यसले देखाउँछ कि इजरायल आत्मिक रूपमा सुकेको थियो। यी घटनाहरू हामीलाई सम्झाउँछ कि परमेश्वर आफ्नो बगैँचामा फलदायी रुख खोज्नुहुन्छ। यदि फल छैन भने उहाँ त्यसलाई काट्नुहुन्छ। लुका 13 अध्याय 6-9 मा यो दृष्टान्त छ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिन। यसलाई काटेर ढालिदे, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझ 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। याकुब 5 पनि यस्तै कुरा छ, जैतुनको रुखको दृष्टान्त, जसले इजरायलको घरानासँग तुलना गर्छ। तर यी दृष्टान्त पुरानै इजरायलमा या नयाँ करारका मानिसहरूमा मात्र लागू हुँदैनन्। यो आज हामी सबैसँग पनि सम्बन्ध छ। अब हामी आफैलाई सोध्नुपर्छ, म कस्तो फल दिइरहेको छु? म पूर्ण असल फल दिइरहेको छु या जङ्गली फल अथवा ढिलो फल, या म कुनै पनि फल दिइरहेको छैन? परमेश्वरले हामीलाई दुईवटा कुरा मात्र भन्नुहुन्छ, बाँकी कुरा दोस्रो या तेस्रो प्राथमिकता हुन्। पहिलो, उहाँका आज्ञाहरू मान्नु। दोस्रो, गरिब दुखीलाई माया गर्नु र सघाउनु। यति हो। यी दुई ठुला आज्ञाहरू के हुन्? परमेश्वरलाई माया गर, छिमेकीलाई आफै सरह माया गर। उहाँ भन्छन्, यदि तिमीले मलाई माया गर्छौ भने मेरा आज्ञाहरू पालना गर। र हाम्रो छिमेकीलाई माया गर्नुको सबैभन्दा राम्रो तरिका हो, तिमीले मेरा यी साना भाइहरूमध्ये एकलाई जे गर्यौ त्यो तिमीले मलाई नै गर्यौ। परमेश्वरले आज्ञा मान्नेहरूलाई आशीर्वाद दिनुहुन्छ र नमान्नेहरूलाई आत्मिक रूपमा सुक्ने बनाउनुहुन्छ। उनीहरू दुखी हुन्छन्, उनीहरू जीवनको पूर्ण सम्भावनामा पुग्दैनन्। तर निर्णय हाम्रो हो, हामी कस्तो फल दिन्छौँ। हामी ती धार्मिक अगुवाहरू जस्तै त होइनौँ जसले सोध्छ कि म मन्दिरमा विवाह गरे, चर्च जान्छु, अब त स्वर्गको टिकट पक्का हो। या परमेश्वरको योजना त्योभन्दा धेरै गहिरो छ। अत जब तपाईले फेरि अन्जिरको रुखको कथा पढ्नुहुन्छ, आफ्नो जीवनको समीक्षा गर्नुहोस्। विशेष गरी तपाईको फुर्सदको समय तपाई कसरी बिताइरहनु भएको छ। परमेश्वरले तपाईलाई माया गर्नुहुन्छ जे भए पनि, तर जब उहाँ तपाईलाई भेट्नुहुन्छ, उहाँ उत्साहित हुँदै भन्नुहुन्छ, साबास, तिमी मेरो असल र विश्वासिलो सेवक हौ।
या तपाईँ आफै निराश हुँदै सोच्नुहुन्छ, काश मैले अझ राम्रो फल दिएको भए। तर ढिलो भएको छैन, आजैबाट राम्रो फल दिन सुरु गर्न सकिन्छ या अझ राम्रो फल दिन।